नमस्कार विद्यार्थी भाइबहिनीहरू, अब्जेक्टिभ प्रश्नहरूले तपाईलाई डराउँछ हैन त? अब डराउनु पर्दैन। मैले तपाईको सबै डर भत्काउने तरिका र कन्सेप्ट क्लियर गर्ने उपाय लिएर आएको छु। आज यसै विषयमा केन्द्रित भई हामीले सी 2081 विज्ञान तथा प्रविधि विषयको कोशी प्रदेशको बहुवैकल्पिक प्रश्नहरूको समाधान लिएर आएका छौँ। ल त सुरु गरौँ आजको यो विशेष कक्षा। यहाँ प्रश्न 1 मा दिएको छ, निम्नमध्ये कम्प्युटर मेमोरीको क्षमता नाप्ने एकाइ कुन हो? कम्प्युटर मेमोरीको क्षमता नाप्ने एकाइ चाहिँ बाइट्स हुन्छ। अब हेरौँ के छ, हर्ज भएन, किलो हर्ज भएन, मेगा हर्ज भएन, गिगाबाइट्स हो। यही हाम्रो सही एन्सर हुन्छ। यो हर्ज, किलो हर्ज, मेगा हर्ज यो सबै भनेको आवृत्ति अर्थात् फ्रिक्वेन्सीको एकाइ हो। अब दोस्रो नम्बरमा छ, मोनोहाइब्रिड क्रसको दोस्रो वंशमा देख्ने सन्तानहरूको लुप्त गुण र प्रबल गुणको आधारमा फिनोटाइपिक अनुपात कुन हुन सक्छ? अर्थात् हामीले मोनोहाइब्रिड क्रसमा चाहिँ दोस्रो वंशमा चाहिँ फिनोटाइपिक अनुपात 3:1 पढेका छौँ र जिनोटाइपिक अनुपात भनेको 1:2:1 पढेका छौँ, हैन? अब यहाँ प्रश्नमा अलिकति झुक्याइदिएको छ, हेर्नुहोस्। पहिला चाहिँ लुप्त गुण आएको छ, त्यसपछि प्रबल गुण। लुप्त गुण 1 अनुपात हुन्छ, प्रबल गुण 3 अनुपात हुन्छ, यानि कि 1:3। यो प्रश्नको लागि यसको सही एन्सर हुन्छ 1:3। अब तेस्रो प्रश्न छ, उनिउमा भाले ग्यामेट उत्पादन गर्ने अङ्ग तलका मध्ये के हो? त उनिउको प्रोथालसमा भाले ग्यामेट उत्पादन गर्ने अङ्ग र पोथी ग्यामेट उत्पादन गर्ने अङ्गहरू हुन्छ। एउटै बिरुवामा चाहिँ दुईटै अङ्ग हुँदैन, फरक फरक बिरुवामा फेरि हुन्छ। त भाले ग्यामेट उत्पादन गर्ने अङ्गमा एन्थेरिडियम आउँछ, यसको सही एन्सर यो हुन्छ। त्यसै गरी तपाईलाई यदि सोधिदियो भने, तपाईलाई सोधिदियो पोथी ग्यामेट उत्पादन गर्ने अङ्ग के हो, त्यसको लागि तपाईले आर्किगोनियममा टिक गर्नुहोला, यो चाहिँ हाम्रो हुन्छ। अब 4 नम्बरको प्रश्नमा के छ भने, पेट र छाला सम्बन्धी रोगहरूको उपचार गर्न निम्नमध्ये कुन बिरुवालाई परम्परागत रूपमा प्रयोग गरिन्छ? हो, पेट र छाला सम्बन्धी सबभन्दा राम्रो घिउ कुमारी अथवा एलोभेरा हो। घिउ कुमारी अथवा एलोभेरा हो। तपाईहरुले आफ्नो घरमा प्रयोग गर्नुहुन्छ होला। यदि छाला सम्बन्धी जस्तो डन्डीफोर भयो हैन, छालामा इन्फेक्सनहरू भयो, घाउ भयो, त्यति बेला हामी चाहिँ एलोभेराको प्रयोग गर्छौँ। यति मात्र होइन, यसले पाचन प्रक्रियालाई सुधार गर्न पनि यसको प्रयोग गरिन्छ। त्यही भएर हामीले घिउ कुमारी नै टिक गर्छौँ। अब अर्को प्रश्न छ, यदि पृथ्वीको सतहमा एउटा वस्तुको तौल 294 न्युटन छ भने चन्द्रमाको सतहमा उक्त वस्तुको तौल कति हुन्छ? पृथ्वीमा जति तौल हुन्छ चन्द्रमामा त्यो वस्तुको तौल 6 गुणाले घट्छ। अर्थात् हाम्रो पृथ्वीमा 294 छ भने चन्द्रमामा जाँदाखेरि 6 गुणाले घट्छ, यानि 6ले यसलाई भाग दिँदाखेरि 49 न्युटन आउँछ। अब यो पनि एउटा तपाईँ ध्यान राख्नुहोस् है, यदि सोधियो चन्द्रमामै वस्तुको तौल 30 न्युटन छ भने पृथ्वीमा कति हुन्छ त? पृथ्वीमा 6 गुणाले बढी हुन्छ, यानि कि यसलाई 6ले गुणा गर्दा 30लाई 6ले गुणा गर्दा कति आयो? 180 न्युटन हुने भयो। यो पनि थाहा पाइराख्नुहोस्। अब अर्को प्रश्न छ, जब पानी जहाज समुद्रबाट नदीमा पस्छ त्यो पहिले भन्दा धेरै डुबेको पाइन्छ। यो तपाईहरू अप्सनहरू पढ्नुहोला। पानी जहाज समुद्रमा हुँदा, यहाँ बुझ्नुहोस् है, समुद्रमा विभिन्न प्रकारका लवणहरू घोलिएका हुन्छ, जसको कारणले यसको घनत्व बढेको हुन्छ र यसले बढी ऊर्ध्वचाप चाहिँ दिन्छ र जहाज त्यति डुबेको हुँदैन। तर नदीको पानीमा लवणहरू नहुँदा, यानि कि यसको घनत्व कम हुँदा यसले बढी ऊर्ध्वचाप लगाउन पाउँदैन र यसको बढी भाग चाहिँ नदीमा डुब्छ। त्यसको सही एन्सर हुन्छ नदीको पानीभन्दा समुद्रको पानीको घनत्व बढी भएर तपाईहरू यसलाई विचार गर्नुहोस्। अब अर्को प्रश्न छ, चित्रमा प्रकाशको किरणको आवर्तन क्रिया देखाइएको छ र यसको आधारमा कुन सघन माध्यम हो र कुन विरल माध्यम हो त्यो चिन्ह हो। पहिला त हामी यो प्रश्नलाई हेरौँ। हेर्नुहोस्, यो प्रश्नमा के छ भने मिडियम 1 छ, मिडियम 1 छ, मिडियम 2 छ। मिडियम 1 मा आपतित कोण चाहिँ 30 डिग्रीको छ र आवर्तित कोण चाहिँ 52 डिग्रीको छ। यानि कि यसलाई यसरी बुझौँ, यो मिडियम हो, यो मिडियमलाई छुट्याउने इन्टरफेस हो भने यहाँ लाइट गएको छ, लाइट यसरी गयो, यो लाइट नर्मलबाट टाढा भागेको छ, यसरी टाढा भागेको छ। यो चाहिँ 30 डिग्रीको छ र माथिको चाहिँ 52 डिग्रीको छ। भनाइको मतलब प्रकाश चाहिँ प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा नर्मलबाट टाढा भाग्छ, नर्मलबाट टाढा भागेको छ। यानि कि मिडियम 1 चाहिँ विरल माध्यम भयो र मिडियम 2 चाहिँ सघन माध्यम भयो। यो तपाईहरू बुझ्नुहोला। त्यसै गरी अब अर्को प्रश्न छ, हबलको नियममा भी बराबर एचडीमा एचडी को मान कति हुन्छ? एच भनेको हबलको स्थिराङ्क हो र यसको मान 73 kilometre per second per mega parsec हुन्छ। यो तपाईहरू याद राख्नुहोला। अब अर्को प्रश्न छ, तलको रासायनिक समीकरणमा वाइको संयुजता कति हुन्छ? अब वाइको संयुजता निकाल्नको लागि हामीले यो यौगिकलाई लिनुपर्छ। हेर्नुहोस्, यहाँ भनेको वाइको भ्यालेन्सी 3 भएर यहाँ क्लोरिनमा परेको छ र क्लोरिनको भ्यालेन्सी 1 भएर यहाँ वाइमा देखाइएको छैन, 1 त देखाइँदैन। त्यही भएर यो यौगिकबाट हामीले के बुझ्यौँ भने वाइको भ्यालेन्सी अथवा वाइको संयुजता चाहिँ 3 हुन्छ। यसको सही एन्सर 3 हुन्छ। अब हाम्रो लास्ट प्रश्न छ 10 नम्बरको, कपडा धुन साबुनभन्दा डिटर्जेन्ट राम्रो मानिन्छ किन? 1 नम्बरमा चाहिँ डिटर्जेन्टहरू कडा र नरम दुवै पानीमा राम्रोसँग काम गर्छ, जबकि साबुनहरू कडा पानीमा कम प्रभावकारी हुन्छ। यो ठिक हो। डिटर्जेन्टहरू बायोडिग्रेडेबल हुन्छ जबकि साबुन हुँदैन, यो एकदम गलत हो। डिटर्जेन्ट भनेको नन बायोडिग्रेडेबल हुन्छ, न सडिने न कुहिने। साबुनभन्दा डिटर्जेन्ट सस्तो र उत्पादन गर्न सजिलो हुन्छ, यो वैज्ञानिक कारणै होइन। डिटर्जेन्टहरूले साबुनभन्दा कम प्रदूषण गर्छ, एकदम यो गलत हो। भनाइको मतलब हाम्रो अप्सन फर्स्टकै चाहिँ सही रहेको छ। डिटर्जेन्टहरू कडा नरम दुवै पानीमा राम्रोसँग काम गर्न सक्छ। यसको सही एन्सर यही हो। हाम्रो आजको यो सेसन अनि खण्ड क का कोशी प्रदेश अन्तर्गतका खण्ड क का सबै 10 वटा समस्याहरू समाधान भयो। यी 10 महत्त्वपूर्ण एमसिक्यूहरू पढेर तपाई 2082 सालको आउँदो सी परीक्षामा अझ राम्रो गर्न सक्नुहुन्छ भन्ने आशा गर्छु। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धेरै मेहनतले भिडियो बनाउनु पर्ने हुन्छ। यसरी मेरो च्यानलसँग जोडिराख्नुहोस्। धन्यवाद। जय नेपाल।